हामीसँग गर्नेवाला अथवा गरेर देखाउनेवाला न त कुनै हिम्मत नै बाँकी रह्यो, न त कुनै त्यो बाटो जसलाई हामीले पहिल्याएर अगाडि बढ्न सकौँ। आज गाई खानेका सन्तानहरू यति लामो लामो टुप्पी पालेर हरे राम हरे कृष्ण भन्दै हिँडिरहेका छन् अनि हामी नेपाली गीता पढेका छैनौँ, वेद पढेका छैनौँ, त्यही पनि हामी हिन्दू हौँ भनेर हिँड्छौँ। हामीलाई धिक्कार छ। मलाई मदेखि शरम लाग्छ, मलाई मदेखि लाज लाग्छ कि म यो अवस्थामा आज छु जुन अवस्थामा ल्याइ पुर्याउनका लागि हाम्रा महान तपस्वी साधु सन्तहरूले आफ्नो जीव ज्यान समर्पित गरे अनि आज हामीलाई यहाँसम्म यो नेपाल नामको भूमिमा ल्याएर उपस्थित गराएका छन्, राखिदिएका छन्। पद्मपुराणमा भनिएको छ, नेपाल इति यो ब्रूयाद ज्ञानतो ज्ञानतोपि वा नित्यकृतै नसा मुक्तस्तत्रैव जायते पुनः भनेर भनेको छ। यदि कसैले जीवनमा एक पटक मात्र नेपालको नाम लिन्छ भने अथवा दिनमा एक पटक मात्र कसैले नेपाल भूमिको नाम लिन्छ भने त्यसले दिनभरि गरेका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। हामी त्यो भूमिमा उभिरहेका छौँ। हामीले अरूलाई गाली गर्नुको कुनै औचित्य छैन, अरूलाई नराम्रो भन्नुको कुनै औचित्य छैन, किनभने हामी के गर्यौँ, बोली मात्र रह्यौँ, बोली मात्र रह्यौँ। हामीले के गर्यौँ? तपाईँहरू पनि यो भाषण सुन्दा सुन्दा पाकिसक्नुभयो, थाकिसक्नुभयो, सबैले आएर यही भाषण सुनाए, यही भाषण गरिरहे, यहीँ आएर बोलिरहे। किनभने मलाई के छ, मलाई सामाजिक सञ्जालमा भाइरल हुनु छ, मलाई मान्छेको अगाडि आउनु छ, बस त्यति मात्र मेरो इच्छा भयो। मेरो इच्छा समाजलाई केही दिउँ भन्ने भएन। यदि म कुनै पदमा पुगेँ भने, यदि म कुनै स्थानमा पुगेँ भने मलाई के को त्यो भन्छ नि हाम्रो गाउँले भाषामा सुरा र सुन्दरी, पद प्रतिष्ठा सुरा सुन्दरी इत्यादिको मोहले यसरी च्यापेर लिएर जान्छ कि हामी त्यसलाई कार्यान्वयन गर्न सक्दै सक्दैनौँ। हामीले जति मुखले बोलेको छौँ त्यति 1% गरेको छौँ आजसम्म जीवनमा, आफ्नो फाइदा बाहेक। यदि गरेको छौँ भने हामी महान छौँ, तर कमै मात्र भनौँ हामी त्यस्तो। मैले अघि पनि भने, ती जसले जुन क्षेत्रमा वैदिक सनातन धर्मको कुनै नाम निशान थिएन त्यो क्षेत्रमा आज तिनै गाई खानेका सन्तानहरू यति लामो टुप्पी पालेर हरे राम हरे कृष्ण भन्दै गीता र वेद पढेर हिँडिरहेका छन्। अनि हामी हिन्दू भनाउँदाहरू, कथित हिन्दू भनाउँदाहरू, हामी हिन्दू होइनौँ, क्षमा चाहन्छु, हामी हिन्दू होइनौँ। हामीले यहाँ कतिजनाले गीता पढ्नु भएको छ? कतिजनाले वेद पढ्नु भएको छ? कतिजनाले हाम्रो धर्मशास्त्र, हाम्रो नीतिहरूलाई पढ्नु भएको छ, बुझ्नु भएको छ? कमै मात्र हुनुहुन्छ। अनि हामी कसरी हिन्दू? तपाईँले देख्नु भएको छ मुस्लिमहरू दिनमा 3 पटकसम्म 4 पटकसम्म कुरा उनीहरू प्रे गर्छन् भगवान्सँग, नमाज पढ्छन्, उनीहरू कुरान पढ्छन्, क्रिस्चियनहरू बाइबल पढ्छन्, चर्च जान्छन्, भजन गर्छन्, उनीहरूको भजन मण्डली छ, उनीहरू भजन गर्छन्। तर हामी हिन्दू एउटा ब्राह्मण एउटा गेरु वस्त्रमा हिँड्यो भने ओह हेर्न भनेर हेरेर हाँस्छौँ हामी आफै। घरमा एउटा बाहुनलाई श्राद्ध गर्नको लागि बोलाउँछौँ, गुरुजी भन्छौँ, पिरामा राख्छौँ, हिँडिसकेपछि आयो खाना नपाएको बाहुन अनि दक्षिणा लिएर गयो, टपरामा हेर्दै थियो कति थियो भनेर, त्यो भन्छौँ। हामीलाई शरम, हामीलाई लाज भन्ने कुरा छैन, अलिकति पनि छैन। हिन्दू धर्म मास्ने, हिन्दू धर्मलाई समाप्त पार्नेवाला क्रिस्चियन होइनन्, क्रिस्चियनलाई गाली नगर्नुहोस्। हिन्दू धर्मलाई मास्ने हामी जस्ता हिन्दू भनाउँदाहरू हौँ। जति पनि क्रिस्चियनहरू अज्ञानताको कारण, गरिबीको कारणले गर्दाखेरि आज क्रिस्चियन हुनुभएको छ, उहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी तपाईँहरूको मित्र हौँ, हामी तपाईँहरूको साथी हौँ, आउनुहोस्, तपाईँहरू हामीसँग प्रश्न गर्नुहोस्, तपाईँहरूलाई के कुरामा चित्त बुझेन हामीसँग बस्नुहोस्, हामी मिलौँ, हामी कुरा बुझौँ, गीतालाई एक ठाउँ राखौँ, बाइबललाई एक ठाउँ राखौँ अनि जुधाउँ दुईटालाई। तपाईँको बाइबलको योहन्ना च्याप्टर 53 लाइन तपाईँले खोलेर हेर्नुहोस्, आफ्नै छोरीलाई बलात्कार गरेर सन्तान जन्माउँदा पनि धर्म हुन्छ भनेर त्यहाँ लेखिएको छ। त्यो कसरी धर्म ग्रन्थ हुन सक्छ? तपाईँ उत्पत्ति विषय पढेर हेर्नुहोस्, यदि तिमी उत्पत्ति विषयमा लेखेको छ यदि तिमी आफ्नै सन्तानलाई मारेर त्यसको मासु खान्छौ भने पनि त्यो धर्म हो भनेर लेखिएको छ। बाइबल लिएर आउनुहोस्, म तपाईँहरूलाई खोलेर देखाइदिन्छु। हामी त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर हामी शान्तिको गीत गाउँछौँ। सबै सुखी रहन्, सबै निरोगी रहन्, सबै सन्तुष्ट रहन् भनेर हामी त्यो धर्मको, त्यो वैदिक सनातन धर्मको हामी गुणगान गाउँदै हिँड्छौँ। हजुरहरूले बुझ्न जरुरी छ धर्म भनेको के हो भनेर। धर्म भनेको सत्य हो, बस सत्यभन्दा अर्को कुनै धर्म छैन। तपाईँ हिन्दू हुनुहुन्छ, तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ, बौद्ध, सिख, इसाई, जैन कुन हुनुहुन्छ माइने राख्दैन। तपाईँमा यदि मानवता छैन भने तपाईँ मान्छे नै होइन, तपाईँ धार्मिक त हुनै सक्नुहुन्न। हामीलाई हाम्रो धर्मशास्त्रले केवल मानवता सिकाएका छन्। अरे भाइ, बाँच अनि बाँच्न देऊ, सबैलाई सहयोग गर, सबैलाई साथ देऊ, सबैको उन्नतिको कामना गर, प्रगतिको कामना गर, सबैको शान्तिको लागि कामना गर। तर हामीले के गर्यौँ? केवल मै खाउँ मै लाउँ सुख सयल मोज पनि म गरौँ, मै नाचु मै माचु अरू सबै मरुन् दुर्बलहरू। दुर्बललाई थिच्ने मिच्ने अनि मार्ने अनि उनीहरूबाट लुटेर खाने हाम्रो चलन चलेर गयो, जुन चलन सती प्रथाभन्दा पनि अत्यन्तै घातक छ र यसले भोलिको दिनमा हामी हिन्दू धर्मावलम्बीहरूलाई ठुलो भड्खालोमा हाल्दैछ। त्यति बेला तपाईँहरूले ऐया पनि भन्न पाउनुहुन्न, त्यति बेला हामीले ऐया पनि भन्न पाउँदैनौँ। त्यसरी यिनीहरूले हामीलाई यहाँबाट बाहिर निकालिदिनेछन् र हामीले हिन्दू खोज्नको लागि अमेरिका अस्ट्रेलिया जानुपर्नेछ, त्यहाँ क्रिस्चियनहरू एकजना पनि हुने छैनन्। त्यो हो हाम्रो मातृभूमिको अब भोलिको भविष्य। हामी योगको कुरा गर्छौँ, हामी ध्यानको कुरा गर्छौँ। जुन योगको आज दुनियाँ दिवाना छ, जुन योगको लागि आज दुनियाँ भारतमा आउँछन्, नेपालमा आउँछन् योग सिक्नको लागि, अनि गएर उहाँ युनिभर्सिटीहरू, योगका युनिभर्सिटीहरू, संस्कृतका युनिभर्सिटीहरू खोलेर अनि आफ्ना देशका जनताहरूलाई, आफ्ना देशका आफ्ना दाजुभाइहरूलाई हाम्रो धर्मको बारेमा प्रचार गरेर हिँडिरहेका छन् अनि हामीलाई प्रयोग गरिरहेका छन्। आज यहाँ धेरैजना हुनुपर्थ्यो, आज यहाँ सयौँ हजारौँजना यहाँ भेला हुनुपर्थ्यो। अहिले यहाँ एउटा अभियान मात्र छ, अहिले यहाँ एउटा आन्दोलन छ भनेर हामीले यहाँ फुक्ने हो भने यहाँ हजारौँ युवाहरूको यहाँ दस्तावेज भेला हुन्थ्यो र त्यो हतियार उठाउनका लागि तयार हुन सक्ने युवाहरू आज देशमा शान्तिको कामना गर्नको लागि यस्तो एउटा युवा जमातले सुरुवात गरेको यस्तो महाअभियानको कार्यक्रममा हामी सहभागी हुन सक्दैनौँ। धिक्कार छ हामीलाई। अनि हामी राष्ट्रको समृद्धिको कुरा गर्छौँ, अनि हामी राष्ट्रको शान्तिको कुरा गर्छौँ। हामीले कहिले पनि यो राष्ट्रमा यसरी समृद्धि ल्याउन सक्दैनौँ, शान्ति ल्याउन सक्दैनौँ। हामीले हाम्रो धर्मलाई, हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई जबसम्म आफ्नो जीवन पर्यन्त अँगालेर त्यसलाई सही तरिकाले सदुपयोग गरेर अगाडि लिएर जान सक्दैनौँ र हाम्रा महान महान ती धर्म गुरुहरूको बाणीहरूलाई हामीले हाम्रो जीवनमा उपभोग गर्न सक्दैनौँ, तबसम्म हामीले भाषण गर्नुको औचित्य छैन। मलाई धिक्कार छ, मैले यहाँ आज आएर बोलिरहेको छु, मैले पनि गर्न केही सकेको छुइनँ। दुई चारवटा मिठो शब्द बोलेर, दुई चारवटा चाहिँ नि अलिक कडा शब्द बोलेर हजुरहरूलाई प्रभावित पार्नु मेरो कुनै उद्देश्य होइन। वास्तवमा आज जुन यो सुअवसर उहाँहरूले प्रदान गर्नुभएको छ, बोल्न जरुरी छ, बोल्नु बाध्यता हो, किनभने आज यो देशलाई एउटा आवाजको जरुरत छ, जुन आवाज सच्चा होस्, पक्का होस् र जुन आवाज यो संसारलाई जित्नेवाला होस्, त्यो खोजी गरिरहनु भएको छ उहाँहरूले र यहीँबाट त्यो आवाज पनि भेटियोस् भनेर उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र हाम्रो योग, हाम्रो साधना, हाम्रो जुन धर्म संस्कृति छ, त्यो धर्म र संस्कृतिलाई हामीले बोलेर मात्र बचाउन सक्दैनौँ। हामीले धोती कुर्ता लगाएर, हामीले दौरा सुरुवाल लगाएर हामीले हाम्रो धर्मको रक्षा गर्न सक्दैनौँ दाजुभाइ। कतै हामी भ्रममा त राखिरहेको छैनौँ। यो धोती लगाएको शरीर पनि हुन सक्छ कुनै पापले भरिएको छ। यो दौरा सुरुवाल लगाएको शरीर पनि, त्यो भित्रको आत्मा पनि हुन सक्छ कुनै पापले भरिएको छ। भरे गएर कुन नेतासँग मिटिङमा बस्नु छ, कोबाट कति लिनु छ भनेर त्यसको हामी घडी हेरिरहेको हुन सक्छौँ, हामी त्यसको कल्पना गरिरहेको हुन सक्छौँ। पहिला त्यो विचार त्यागेर आउनुहोस् बाहिर, पहिला त्यो विचार त्यागेर हामी निक्ल्यौँ बाहिर। हामीले उहाँहरूलाई साथ दिन जरुरी छ। उहाँहरूले एउटा निश्छन्द, उहाँहरूले एउटा आकाश चाहिँ पवित्र, एउटा गङ्गा चाहिँ पवित्र जुन विचारले यो जुन चाहिँ अभियानलाई थालनी गर्नुभएको छ, यो अभियानलाई हामीहरूले सहयोग गर्न जरुरी छ। अबको कार्यक्रममा यहाँ लाखौँ, यहाँ हजारौँ युवाहरूको जमात भेला भएको देख्न पाइयोस् भनेर म कामना गर्न चाहन्छु। र आज यो पशुपति भूमिमा उभिएर यति बोल्न पाउनु पनि मेरो लागि अत्यन्तै सौभाग्यशाली दिन रहेको छ। र म अन्त्यमा के भन्न चाहन्छु भने, हामीले हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई जोगाउनु छ भने, जुन धर्म, संस्कार र संस्कृतिले आज यो संसारलाई टिकाएको छ, जुन प्रकृति सनातन, हाम्रो धर्म धर्म होइन, हाम्रो धर्म जीवनशैली हो, जीवन जिउन सिकाउने कला हो। जबसम्म त्यो घाम रहन्छ, जबसम्म त्यो चन्द्रमा रहन्छ, जबसम्म यो धरती रहन्छ, तबसम्म हाम्रो धर्म रहिरहन्छ। किनभने हाम्रो धर्म सनातन हो र सनातन कहिले पनि मासिँदैन। त्यो धर्म हो हाम्रो। सास फेर्नु धर्म हो, वायु बहनु धर्म हो, घाम उदाउनु धर्म हो। जुन दिन त्यो घामले आफ्नो धर्म छोडेर उदाउन छोडिदिन्छ, त्यो दिन मात्र हाम्रो धर्मको सत्यानाश हुन्छ। अथवा जुन दिन यो प्रकृतिको विनाश हुन्छ, त्यो दिन मात्र हाम्रो धर्म हामीबाट नाश भएर जानेछ र त्यसको सुरुवाती अवस्थाबाट फेरि हाम्रै धर्म आउनेछ, किनभने त्यो घाम फेरि सुरु हुनेछ। अथवा यसरी पनि बुझ्न सक्नुहुन्छ कि हाम्रो धर्म नाशवान छैन, यो अजर अमर छ। यो प्रकृति विनाश भएर जाला, यो संसार विनाश भएर जाला, तर हाम्रो धर्म विनाश कहिले पनि हुने छैन। र धेरै बोल्यो भने माफी चाहन्छु। यहाँ धेरैजना विद्वानहरू हुनुहुन्छ, धेरै पढे लेखेका विद्वत वर्गहरू हुनुहुन्छ, उहाँहरूको बिचमा बसेर यति बोलेर यो शुभ अवसर दिनुभएकोमा म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति कमी पनि भयो होलान्, त्यसलाई बुझेर आफूले बुझिदिनुहुनेछ भन्दै बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः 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 अस्तु।